पहिलो थिस्सलुनीके 4 अध्यायको 13 पद।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो तिमीहरूले शोक नगर भनेर ती सुती जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ।
तर हे भाइहरू हो, जस्तो जो एउटा कुरालाई हामी यहाँ देख्छौँ, अरू आशा नहुने जस्तो गरे जस्तो। यसको माने बाइबलमा दुई थरीका मानिस जाति हुँदो रहेछन्। एउटा चाहिँ आशावादी, अर्को चाहिँ आशा नभएको। अब तपाईँ र म कुन ग्रुपमा पर्छौँ, कुन खण्डमा पर्छौँ, यो कुरा हामीले छानबिन गर्ने पर्ने समय आयो। यहाँ सफासँग भन्यो, तर हे भाइहरू, अरू आशा नहुने जस्तो गरी भन्छ। अरूको आशै छैन अरे। बाइबलले स्पष्ट गर्छ, प्रिय, यो तीनवटा कुरा रहन्छन् अरे। तीनवटा कुरामा सबभन्दा मुख्यता प्रेम नै हो भन्छ, सर्वश्रेष्ठ। तर त्यहाँनिर पहिला चाहिँ के को नाम आएको छ? रोमी किताबमा आउनुहोस् त तयारीकन के को नाम दिएको छ? पहिलो कोरिन्थी किताब, माफ गर्नु, पहिलो कोरिन्थी किताब 13 अध्यायको 13 पदलाई पढ्नुहोस् तयारीकन।
अनि अब विश्वास, आशा, प्रेम, यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो।
अनि अब विश्वास, आशा, प्रेम, तीन कुरा रहन्छन्। यिनमा सबभन्दा ठुलो कुरा चाहिँ के हो?
प्रेम।
प्रेम हो। यहाँ भन्छ विश्वास अरे, अर्को चाहिँ आशा अरे, अर्को चाहिँ के अरे? प्रेम। यी सबै तीन कुरा रहन्छन् अरे, त्यो रहिरहने हो। तर यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ प्रेम हो अरे। अब यो आशा, के आज आशा भनेको के हो? आशा भनेको कस्तो कुरा अरे? यहाँनिर बाइबलले भन्छ, बाइबलको कुरा अनुसार अनि संसारमा पनि यसको अब आशाको डिक्सनेरीहरू छ नि त, त्यसको अर्थ के बताउँछ? डिक्सनेरीले के भन्छ? A desire combined with expectation gives grounds to hoping things desired, to desire with belief in possibility of obtaining. यो आशा भन्ने कुरा चाहिँ यस्तो कुरा अरे, यस्तोसँग मिलेर बसेको हुन्छ अरे। उसले एकदम कस्तो आशा गर्छ अरे भन्दाखेरि त्यो आशाको लागि उसले विश्वास गरिरहन्छ अरे जबसम्म त्यो पाउँदैन। त्यसको माने एक्सपेक्टेसन अफ फ्युचर गुड, भविष्यमा राम्रो हुन्छ होला भन्ने आशा, भविष्यमा राम्रो। जस्तो नानीहरू पढ्छ नि, भविष्यमा म ठुलो मान्छे हुन्छु भनेर पढ्छन्। कसैले काम गर्छन्, म काम गरेपछि केही न केही यसबाट मलाई फाइदा हुन्छ, म यस्तो गर्छु भन्ने आशा। त्यो त संसारिक भयो संसारमा। अब यो संसार त एक दिन छोडेर जानुपर्छ, तर त्यसको बादमा के आशा छ? आशा छ। यहाँनिर बाइबलले कुरा गर्छ प्रिय, जबसम्म हामीले खास आशा दिने परमेश्वरलाई हामी चिन्दैनौँ, तबसम्म संसारमा हामी एकदम आशाविहीनका मान्छे हुन्छ अरे। जो जस्तै किसिमको मान्छे होस्, त्यो मान्छे ज्ञानी मान्छे होस्, धनी मान्छे होस्, बहुत ठुलो मान इज्जतमा पुगेको मान्छे होस्, बाइबलले स्पष्टसँग भन्छ, जबसम्म ख्रिस्ट येशूलाई चिन्दैनन् अरे तबसम्म तिनीहरू आशा रहित हुन्छन् अरे। पढिदिनुहोस् त हेरिकन इफिसीको पत्रमा प्रभु वचनले कुरा बताएको छ। इफिसीको पत्र 2 अध्यायमा दयारिकन तपाईँले पढ्ने कोसिस गर्नुहोस्। 2 अध्यायको 12 पद हो, पढिदिनुहोस् दयारिकन।
12। त्यस समयमा
त्यस समयमा, त्यसको माने प्रभुलाई नपाएको समयमा
तिमीहरू ख्रिस्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग,
ख्रिस्टविहीन थियौ, नागरिकताबाट अलग,
प्रतिज्ञाका बाचाहरूबाट पराई,
प्रतिज्ञाका बाचाबाट पराई, आशा नभएका
आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
परमेश्वर रहित थियो। कारण प्रिय हो, आशा नभएका परमेश्वर रहित थियो। यो कुरा स्पष्ट गर्छ एकदमै। जबसम्म हामीले प्रभु येशू मसीहलाई आफ्नो निजी मुक्तिदाता सृष्टिकर्ताको रूपमा हामीले चिनेनौँ, उनी हाम्रो लागि यस संसारमा मानवता लिएर आउनुभएको रहेछ हामी पापीहरूलाई बचाउनको लागि भनेर जबसम्म हामीमा ज्ञान आएन, उनी हाम्रो लागि क्रुसमा मरिकन बलिदान भइकन बौरी उठ्नु भएको रहेछ भनेर हामीले जबसम्म विश्वास गरेनौँ तबसम्म यो आशादेखि हामी रहित थियौँ प्रिय, विरहित। किन? यो आशाको स्रोत चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि बाइबलले कुरा गर्छ, यो बाइबलको परमेश्वर अर्थात् प्रभु येशू मसीह चाहिँ आशाको परमेश्वर अरे। आउनुहोस् त हेरिकन यहाँनिर हामी रोमीको किताबमा त्यो हामीले पाउँदो रहेछौँ। रोमी किताबमा आउनुहोस् त हेरिकन, रोमी किताब 15 अध्याय, यस 15 अध्यायको 13 पदलाई पढ्नुहोस् त हेरिकन।
अब आशाको परमेश्वरले
अब कसको परमेश्वरले? आशाको परमेश्वरले
तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका होऊन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा
तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द शान्तिले भरिदिएका हुन्, पवित्र आत्माको सामर्थ्यद्वारा।
आशाले प्रशस्त हो।
प्रिय, यो आशाको परमेश्वर, तिमीहरूले विश्वास गरेकोमा यो आशाको परमेश्वर, गड अफ होप, आशाको परमेश्वरलाई विश्वास गरेमा सारा आनन्द र शान्तिले भरिदिएका हुन्। आज हामीले यो आशाको परमेश्वर प्रभु येशू मसीहलाई ग्रहण गर्दाखेरि, स्वीकार गर्दाखेरि हाम्रो हृदय आनन्द र शान्तिले भरिदिएको छ। त्यति मात्र होइन, उहाँले दिएको पवित्र आत्माको द्वारा, सामर्थ्यद्वारा आशाले प्रशस्त होस् भन्दैछ। हाम्रो त आशै आशा छ, एकदम सब कुरामा आशा, सब कुरामा आशा प्रिय। के आज कोही हुनुहुन्छ भन्न सक्नुहुन्छ मैले आशाको परमेश्वरलाई पाएको कारणले गर्दा म पनि एकदम मेरो आशा छ, एकदमै मेरो आशा एकदमै भएको कारणले गर्दा म आशामा रमाहट गरिरहेको छु। के भन्न सक्नुहुन्छ? बाइबलले भन्छ, आशामा के गर? आनन्द गर। सङ्कटमा के हो? स्थिर बस। प्रार्थनामा के गर? दृढतापूर्वक लागि बस भन्छ। यही रोमी किताबमा परमेश्वरको वचनमा यो कुरा हामी पाउँदो रहेछौँ। रोमी किताब पढिदिनुहोस्, 12 अध्यायको 12 पद, 12 अध्यायको 12 पद।
आशामा आनन्दित हो, सङ्कष्टमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरहो।
आशामा आनन्दित हौ, सङ्कटमा स्थिर हौ, प्रार्थनामा दृढतापूर्वक राखेर। केमा रमाहट गर्नु रे? के हो? केमा रमाहट गर्नु रे? आशामा आनन्दित हो। Just rejoice in hope. के आज तपाईँ यो आनन्दमा, यो आशामा आनन्दित हुनुहुन्छ? यो कस्तो, यो कति राम्रो कुरा। मान्छेको त धेरै कुरामा आशा होला। यहाँ एउटा मान्छे हेरौँ न, यहाँ एउटा मान्छेको कुरा गर्छ, कस्तो कुरामा अब उसले आशा गरेको रहेछ। आउनुहोस् त हेरिकन, यहाँनिर प्रभुको दास पावल प्रेरित झेलखानमा हुनुहुन्थ्यो। अनि त्यो समयमा यहाँनिर हामी देख्दछौँ एउटा गभर्नर छन्। अनि उसले गभर्नर साहबले त उसलाई घरिघरि बोलाउँदो रहेछ अनि बातचित गर्दो रहेछ। अनि किन हो त्यसरी बातचित गरेको भन्दा त कतै पावलले पैसा पो दिन्छ भनेर पो एकदम पैसा दिएपछि यसलाई छुटकारा दिनु पर्यो भनेर पो आशा गरेको थियो अरे। आउनुहोस् त हेरिकन प्रेरित कर्ममा मलाई सहायता गर्नुहोस् है, यो बडा अचम्मको छ। 24 अध्याय हुनुपर्छ, प्रेरित कर्म 24 अध्याय, प्रेरित कर्म 24 अध्याय, प्रेरित कर्मको 24 अध्याय, 24 अध्याय आउनुहोस् त हेरिकन 24, 25, 26 पदलाई पढिदिनुहोस्।
अनि केही दिनपछि फेलिक्स आफ्नी पत्नी द्रुसिल्लासँग, जो यहुदी थिइन्, आएर पावललाई बोलाइ पठाए र ख्रीष्टमाथिको विश्वासको विषयमा उनका कुरा सुने।
केही दिनपछि बोलाइ पठाए। ख्रिस्टमा विश्वास गर्नाले के हुन्छ त्यो कुरा सुन्यो अरे। त्यहाँदेखि
अनि जब उनले धार्मिकता, आत्मसंयम र आउनेवाला न्यायको विषयमा बहस गरे, तब फेलिक्सले डराएर भने, अहिलेलाई जाऊ, जब म मौका पाउला तब म तिमीलाई बोलाउनेछु।
धार्मिकता, आत्मसंयम बहस गरे, डराएर भने जो मौका पाउला। त्यहाँदेखि
पावलबाट पैसा पाइन्छ
पावलबाट पैसा पाइन्छ
र उसलाई छोडिदिनु पर्ला भनी तिनले आशा पनि गरेका थिए।
भनी त्यहाँदेखि
यसैकारण तिनले उनलाई घरिघरि बोलाइ पठाउँथे र उनीसँग कुराकानी गर्थे।
यहाँ उसको त के को आशा रहेछ?
पैसा,
कतै पावलले के खुस्काउँछ, पैसा खुस्काउँछ कि भनेर त्यो घरिघरि बोलाएर बातचित गर्दो रहेछ।
पैसा।
घुसको आशा गर्दो रहेछ। तपाईँको के आशा छ? घुस खाने आशा छ तपाईँको? अब एउटा अर्को मान्छे हामी देख्दछौँ, प्रभुकै लोकहरू, उनीहरूले के आशा गरेका थिए? अनि यो साँचो कुरा हो, मान्छेलाई जब यस्तो समय आउँछ उसले आशा गर्छ। अनि यहाँनिर अर्को एउटा घटना पनि पढिराखौँ दयारिकन। प्रेरितको किताब 27 अध्यायको 20 पदमा आउनुहोस् दयारिकन। 27 अध्यायको हामीले पढ्दो रहेछ, अलिकति माथिबाट पढ्नु पर्ला, 18देखि पढौँ, 18, 19, 20, 18, 19।
अनि आँधी बेहेरीद्वारा हामी साह्रै हुत्याएका हुनाले भोलिपल्ट तिनीहरूले जहाजलाई हलुको पारे।
आँधीबेरीद्वारा हुत्याएको हुनाले हल्का पारे।
अनि तेस्रो दिनमा हामीले आफ्नै हातले जहाजमा चलाइने सरसामानहरू फ्याँकिदियौँ।
वाह, कस्तो कि कति आपतमा परेको रहेछ यात्रीहरू। पावल नै हुनुहुन्थ्यो त्यो यात्रा गर्दा। आँधीबेरीद्वारा साह्रै हुत्याएको हुनाले जहाजलाई हलुङ्गो पारे भन्छ। हलुङ्गो के कसरी? चाहिने चिजहरू, बोकेका चिजहरू फ्याँकेर जहाजलाई हल्का पारे अरे। त्यहाँदेखि पढ्नुहोस् तरिकन, धेरै दिनसम्म न त घाम तारा देखा परे,
अनि जब धेरै दिनसम्म न त घाम न त ताराहरू नै देखा परे र ठुलो आँधीबेरीले हामीलाई छोप्यो,
ठुलो आँधीबेरीले छोप्यो।
तब त बाँचौला भन्ने सबै आशा नै हरायो।
वाह, उनीहरूको एउटा आशा थियो कि, तर अब धेरै दिन बचेपछि त एकदम बाँच्ने आशा नै हरायो भने। त्यसको माने एउटा प्रकृतिमा त्यो जे भएको थियो त्यो कतै साम्य हुन्छ कि भनेर आशा। हाम्रो जीवनमा पनि यो प्रकारको है कि हिजो राति अस्ति कति भयङ्कर पानी पर्यो, यो पानीले के गर्छ भनेर डर, अनि बिस्तारै बिस्तारै थामिँदै जाँदाखेरि हाम्रो एउटा आशा भयो, हाम्रो वालहरू हाम्रो केही भत्किँदैन, कसैलाई नोक्सान हुँदैन। कति हाम्रो भाइ बहिनीहरू छ, कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ, कस्तो सानसानो जग्गामा छन्, पहिरो जाने जग्गामा छन्, उनीहरूलाई हामीले आशा गरेको थियो रक्षा, अनि अहिलेसम्म केही खबर आएको छैन। यो एउटा आशाको कुरा हो। अब यहाँ चाहिँ अर्को कुरा प्रभु वचनले के बताउँदैछ, मान्छेले के के को आशा गर्छन् भनेर आउनुहोस् त दयारिकन। यहाँनिर एक दुईवटा कुरा पढिराखौँ है दयारिकन। अर्को कुरा चाहिँ निराशामा पनि आशा राखेर भन्छ, एकदम होपिङ एगेन्स्ट the hope, आशै छैन तर त्यसकोमा पनि आशा गर्छन् अरे। यो चाहिँ कस्तो प्रभुको लोकहरूको यो आशा हो। आउनुहोस् दयारिकन, यहाँनिर रोमीको किताबमा हामी प्रभुको वचनबाट यहाँनिर पढ्दै रहेछौँ। रोमी किताब 4 अध्याय हुनुपर्छ। आउनुहोस् दयारिकन, रोमी किताब 4 अध्याय। यहाँ एउटा व्यक्तिलाई देख्छौँ, त्यो व्यक्तिले कस्तो आशा गरेको थियो अरे। आउनुहोस् दयारिकन, 4 अध्यायको हामीले पढ्छौँ कति 18 पदलाई पढ्नुहोस् दयारिकन।
तिम्रो सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार धेरै जातिहरूका पिता हुनका निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे।
तिम्रो सन्तान यस्तै हुनेछ वचनअनुसार हुनका निम्ति उनले निराशामा पनि कस्तो निराशामा पनि आशा राखेर विश्वास गरे रे। उसको उमेर कति थियो अरे? 19 र 20 पदलाई पढ्नुहोस् त हेरिकन।
अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन्।
कमजोर नभइकन हुनाले जो दिएनन्, त्यहाँदेखि
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे।
जो प्रिय त यहाँनिर हामी देख्छौँ प्रिय, एउटा व्यक्ति जसले कस्तोमा पनि आशा गरेको छ, निराशामा पनि आशा, होपिङ एगेन्स्ट the hope.
निराशा।
एकदमै आज तपाईँ र म यस्तै भएको चाहन्छ प्रभुले। आज हाम्रो के आशा छ, कस्तो आशा छ? यसकारण यहाँनिर आउनुहोस्, भजन सङ्ग्रहमा एउटा कुरा गर्छ। भजन सङ्ग्रह किताब 39 अध्याय हुनुपर्छ। 39 अध्याय, 39 अध्याय, 39 अध्याय, भजन सङ्ग्रह किताब 39 अध्याय। हामी 7 पदलाई पढौँ। 7 पदलाई पढाउँदा
अनि अब हे प्रभु,
अच्छा, 5, 6, 7 पढ्दा अलिकति अर्थ अझै स्पष्ट हुन्छ कि प्लिज सहायता गर्नुहोस्।
हेर्नुहोस्, तपाईले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ,
हेर्नुहोस्, बित्ता भनेको क्या हो?
कम्ती।
यति मात्रै होइन, बित्ताभरिको बनाउनु भएको छ। त्यहाँदेखि
अनि तपाईको सामु मेरो उमेर केही पनि होइन।
केही पनि होइन,
साँच्चै नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुल व्यर्थ हो।
मानिस नहोस्। हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, उत्तम अवस्थामा किन थिएनन्? हाम्रा छोरीहरू थिए, छोराहरू थिए, तर उनीहरू त्यो उत्तम अवस्थामा उनीहरू जानु पर्यो। यस्तो मान्छेको त्यहाँदेखि के भन्दैछ?
साँच्ची नै हरेक मानिस व्यर्थको प्रदर्शनमा हिँडुल गर्दछ।
हिँडडुल गर्छन्,
साँच्ची नै तिनीहरू व्यर्थमा बेचैन हुन्छन्।
त्यहाँदेखि
त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो कसले बटुल्छ सो जान्दैन।
थुपार्छ, बटुल्छ। हेर्नुहोस् त, एकदम मान्छेहरूले कस्तोमा हिँडडुल गर्छ भने व्यर्थको प्रदर्शन, कति अग्लो छु म, कति ह्यान्डसम छु, कति म ब्युटिफुल छु, त्यति मात्र नभएर कति बलियो छु। मान्छेहरू त बडी बिल्डरहरू त भयो भने के गर्छ भाइहरू? अलिकति सबै खोलेर यसो गरेर हिँड्छ त, होइन? किन उसले देखाउनु परेको छ नि त? दामी छ नि त उसको बडीको सेप हो, बुझ्नुहुँदैछ? तर भनेपछि व्यर्थको प्रदर्शन मात्रै अरे। परमेश्वरले चाह्यो भने त्यस्तो अवस्थामा उठाइदिन्छ, याद गर्नु। अर्को के भन्दैछ तल गएर?
अनि अब हे प्रभु, म के कुरा पर्खु?
हे प्रभु, म के कुरा पर्खुँ?
मेरो आशा तपाईमा छ।
म के पर्खुँ? तपाईँको आशा केमा छ? तपाईँले के पर्खिरहनु भएको छ? तपाईँको आशा के छ? यो एउटा प्रश्न छ। यहाँनिर हामी प्रभु वचनमा के देख्दछौँ भन्दाखेरि प्रभु वचनले के भन्दैछ? त्यस प्रकारले आज मान्छे जाति दुई किसिमका हुन्छन्। एउटा चाहिँ एकदम आशावादी, जसले यो आशाको परमेश्वरलाई, प्रभु येशूलाई चिनेको छ, तिनीहरू बेग्लै हुन्छन् प्रिय। तर जसले चिनेको छैन, दुःखको कुरा, किनकि उनीहरूले मानिलिएकोहरू कोही पनि मुर्दादेखि बौरी उठेनन् अनि उनीहरू माटामा मिलिगए। अब उनीहरू फेरि आउँछन् भन्ने त कुरै छैन। तर यो प्रभु येशू मसीह चाहिँ मुर्दादेखि बौरी उठेर स्वर्ग जानुभयो, फेरि आउनुहुने। यो प्रभुमा विश्वास गर्नेहरूको यो आशा चाहिँ भन्छ जिउँदो आशा अरे, लिभिङ होप, जिउँदो आशा। कस्तो छ तपाईँको आशा? जिउँदो भने बोल्ने, चल्ने, हिँड्ने यो आशा। यसकारण यहाँनिर पत्रुसको पत्रीमा यो आशाहरूको विषयमा एक दुईवटा कुराहरू लेखेको हामी पाउँछौँ। तयारी पहिला पत्रुस 3 अध्याय, पहिला पत्रुस 3 अध्यायमा आउनुहोस् त, 1 अध्याय, पहिला पत्रुस 1 अध्याय, ननिदाउनुहोस् है, ननिदाउनुहोस्। पहिला पत्रुस 1 अध्यायमा यहाँनिर पहिला पत्रुस 1 अध्याय हामी पढ्छौँ 3 पदलाई। ल, पहिला
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर पिता धन्य हुन्,
र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा
ठुलो दयानुसार येशू ख्रीष्टको मरिउठाइको बौरीद्वारा
एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ।
एउटा जिउँदो आशाको निम्ति, याद गर्नु प्रिय, कस्तो आशा?
जिउँदो
जिउँदा। कसको हुने रहेछ? तिनीहरूको हुने रहेछ जसले के पाएको छ? नयाँ जन्म पाएको छ।
नयाँ जन्म।
जबसम्म नयाँ जन्म पाउँदैन प्रिय, तबसम्म मान्छेले यो जिउँदो आशा पाएको हुँदैन। तर जब उसले नयाँ जन्म पाउँछ, उसले प्रभुपट्टिबाट पापको क्षमा पाउँछ, उसको रगतले पाप धोइ माग्छ, अनि प्रभुलाई भन्छ, प्रभु मेरो हृदयमा आएर बस्नुहोस्। ऊ परमेश्वरको सन्तान हुन्छ। त्यो सन्तान भएपछि परमेश्वरले उसलाई कस्तो आशा दिन्छ? जिउँदो आशा दिन्छ। के आज जतिजना या अनलाइनमा भइकन एटेन्ड गर्नुहुँदैछ, अनि के आज यो जिउँदो आशाको लागि तपाईँले नयाँ जन्म पाउनु भएको छ? यदि पाउनु भएको छैन भने बाइबलले भन्छ, जबसम्म मान्छे नयाँ गरी जन्मिँदैन तबसम्म उसले परमेश्वरको राज्य के गर्न सक्दैन? देख्नु सक्दैन। जबसम्म मान्छे आत्मा र पानीको द्वारा जन्मिँदैन तबसम्म उसले परमेश्वरको राज्यमा के गर्न सक्दैन? पस्नै सक्दैन भनेर बताएको छ। आउनुहोस् तयारीकन यूहन्ना किताब 3 अध्यायमा। यसकारण यो अनुभवमा चाहिँ हरेक प्रभुको लोकहरू आउनु परेको छ। क्रिस्चियन घरमा जन्मिनु भएको होला, तर तपाईँको त्यो जन्मले तपाईँलाई क्रिस्चियन बनाउँदैन। तर यो नयाँ जन्मको अनुभवमा जबसम्म हुनुहुन्न तबसम्म तपाईँको जीवनमा त्यो जिउँदो आशा तपाईँको हृदयमा उत्पन्न हुन सक्दैन। पहिला यूहन्नाको पत्री 3 अध्याय पढ्नुहोस् तरिकन 3 पदलाई अनि 5 पदलाई पढिदिनुहोस् तरिकन 3, 4, 5 पदलाई।
येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
भन्नुभयो, जो जन्मेन भने देख्न सक्दैन। त्यहाँदेखि भने
निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र?
त्यहाँदेखि पढ्दै जानुहोस्।
के ऊ आफ्नै आमाको गर्भमा दोस्रो चोटि पसेर जन्मन सक्छ र?
त्यहाँदेखि
येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
जो जन्मेन भने त्यहाँदेखि 6 पद,
शरीरबाट जन्मेको चाहिँ शरीर हो
शरीरबाट जन्मेको शरीर हो,
अनि आत्माबाट जन्मेको चाहिँ आत्मा हो।
आत्मा हो। त्यहाँदेखि
तिमीहरूले नयाँ गरी जन्मनै पर्छ भनी मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान।
याद गर, यो अचम्म मान्ने कुरै छैन, यो चाहिँ एकदम साँचो कुरा हो। यसकारण प्रिय, कि आज तपाईँ जति क्रिस्चियन घरानामा जन्मिनुभएको छोराछोरी हुनुहुन्छ, के तपाईँको नयाँ जन्म भएको छ? के तपाईँले भन्नु सक्नुहुन्छ फलाना दिनमा मैले प्रभु येशू मसीहलाई ग्रहण गरेँ अनि त्यो दिनदेखि मैले नयाँ जन्म पाएँ अनि मेरो जिउँदो आशा छ भनेर भन्नु सक्नुहुन्छ? जस्तो शारीरिक जन्मको दिन तपाईँलाई आमा बाउले याद दिलायो अनि लेखेर राखिदियो, अनि तपाईँ स्कुल कलेजमा भर्ती हुँदाखेरि अथवा कुनै काममा जाँदाखेरि तिम्रो जन्मदिनको दिन कहिले हो त्यो बताउन सक्नुहुन्छ। त्यस्तै प्रकारले आत्मिक जन्मदिनको चाहिँ कसैले होइन, तपाईँ आफैलाई थाहा हुनुपर्छ, यो दिन फलाना तारिक फलाना ठाउँमा मैले प्रभुलाई ग्रहण गरेर नयाँ जन्म पाएको भनेर तपाईँले बाइबलमा पक्का लेखेको हुनुपर्छ अनि तपाईँको हृदयमा पनि त्यो लेखेको हुनुपर्छ, तपाईँले भन्नु सक्नुपर्छ त्यो कुरा, किनकि यो अनुभवको कुरा हो। आउनुहोस्, यहाँनिर तपाईँले पढ्नुहोस् यूहन्ना 1 अध्यायको 12 पद अनि 13 पदलाई पढिदिनुहोस् त्यहाँदेखिकन।
तर जतिले उहाँलाई ग्रहण गरे
जब प्रभु येशू मसीहलाई ग्रहण गरे,
तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्, जो न त शरीरबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्।
सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई गर्दछ, त्यहाँदेखि न त शरीरबाट, इच्छाबाट, न त मानिसको इच्छाबाट, परमेश्वरबाट जन्मेका हुन्। कस्तो राम्रो कुरा। यसकारण आज यो प्रभुलाई पाउनु भन्ने कुरा कति ठुलो कुरा रहेछ। जब समय पाउनुहुन्न त्यति बेला याद गर्नु प्रिय, तपाईँ आशाविहीन, साँचो परमेश्वर जो आशाको परमेश्वरदेखि तपाईँ टाढो मात्र नभएर तपाईँ के पनि के हुनुहुन्छ, तपाईँ त्यो जिउँदो आशादेखि रहित हुनुहुन्छ, जिउँदो आशादेखि। यो कति इम्पोर्टेन्ट कुरा छ। आज तपाईँ र मैले यो कुरालाई जान्नु। आज जतिजनाको यो अनुभव छ उनीहरू यस प्रकारले जस्तै प्रकारको परिस्थितिमा भएर जानु परोस्, त्यो आशामा उनीहरू रमाइरहेको हुन्छ, आशामा रमाइरहेको हुन्छ। यहाँनिर यसकारण यहाँनिर हामी के देख्दो रहेछौँ प्रिय हो, आज यो कति मुख्य कुरो रहेछ त। यदि आज तपाईँले यो परमेश्वरलाई चिन्नु भएको छैन भने आज यो मौकाको दिन छ, तपाईँले यो चिन्नुपर्छ। अब यस्तो आशा हुने मान्छेहरू यो पृथ्वीतलमा त जस्तै अवस्थामा भएर जाँदा पनि यो आशाले उसलाई नि एकदम के गर्छ, प्रेरणा दिइरहेको हुन्छ, उसलाई सम्हालिरहेको हुन्छ। यहाँ बाइबलबाट हामी यो कुरालाई प्रभुको वचनबाट हामी देख्दो रहेछौँ। आउनुहोस् दाइकन, प्रभुका दुई दासहरू उनीहरू एकदमै एउटा ठाउँमा प्रचारमा जाँदा गर्दा उनीहरूलाई त मजाले सोड्काए अनि ठिङ्गुरामा एकदम झेलखानमा हालेर ठिङ्गुरामा हालेर राखिदिए। तर अब यिनीहरू त्यो समयमा अब झेलखानमा परेको छ, त्यस्तो कुटपिट भएर चोटै चोट परेर, तर मध्यरातमा पनि उनीहरू के गरिरहेका थिए, स्तुति गाउँदै पो थिए भन्छ। आउनुहोस् त, कस्तो अचम्म कुरा प्रेरित कर्म किताबमा आउनुहोस् त हेरिकन यो के हो? त्यसको माने यो आशाको परमेश्वरमा पक्का उनीहरूको भरोसा छ। यहाँनिर रुइरहेको छैन उनीहरू, तर उनीहरू त रमाहट पो गर्दैछ। यसका भन्छ नि रिजोइस इन होप भन्छ, आनन्दमा आशामा आनन्द गर अरे। कस्तो राम्रो प्रेरित कर्म किताब 16 अध्याय हो। 16 अध्यायको हामीले पढिदिउँ त हेरिकन, यहाँनिर 16 अध्यायको 20 देखि पढिदिनुहोस् त हेरिकन, 20 देखि 22 देखि पढिदिनुहोस् प्लिज।
अनि सारा भिड एकसाथ उनीहरूको विरोधमा उठ्यो अनि अदालतका हाकिमहरूले उनीहरूका लुगा च्यातिदिए र उनीहरूलाई लौराले हिर्काउने हुकुम दिए।
उठेर उठे, लुगा च्यातिदिए, लौराले हिर्काए, हुकुम दिए।
उनीहरूलाई धेरै कोर्रा लगाएपछि
लौराले त हिर्काए हिर्काए, अझ केले पनि हिर्काएछ, कोहराले पनि हिर्काए।
कोर्रा
त्यहाँदेखि
झ्यालखानाको हाकिमलाई तिनीहरूलाई सुरक्षित राख्नु भन्ने हुकुम दिएर तिनीहरूले उनीहरूलाई झ्यालखानामा हाले।
हुकुम त्यहाँदेखि
यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको झ्यालखानामा हाले र उनीहरूका खुट्टा ठिङ्गुराहरूमा कसिलो गरी हालिदिए।
बिचरा अघि लौरोले कुटेको, कोर्राले हिर्काएको छ, अझै यिनी यताति चलमल गर्नु नपाओस्, हिँडडुल गर्नु नपाओस् भनेर खुट्टा पनि केले कसिदिएको, ठिङ्गुराले कसिदिएको छ।
ठिङ्गुरा।
तर याद गर्नु प्रिय, अघि भनिहाल्यो अघि आशामा के गर्नु रे? रमाहट गर्नु। अब त्यस्तो बेलामा रमाहट गरिरहेको हामी पाउँदछौँ। ल 25 पदलाई पढ्नुहोस् त।
अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए।
मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका, भजन गाइरहेका थिए। कस्तो अचम्म हो। अरे के हो यस्तो कुटाइ पिटाइ खाएर पनि क्या हो तिमी प्रार्थना गर्दै गीत गाउँदै सबै त्यो चोर डाकुहरू त सुनिरहेको। परिणाम के भयो त्यो अवस्थामा रमाहट गर्दाखेरि? यहाँनिर भन्छ, पढिदिनुहोस्, म पढ्छु। एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झेलखानका जगहरू हल्लिए, तुरन्तै सबै ढोकाहरू खुलिए, सबैका बन्धन खुलिए। अनि झेलखानका हाकिमले निन्द्राबाट बिउजेर झेलखानका ढोकाहरू खुल्लै देख्दा कैदीहरू चाहिँ भागेछन् सम्झी तल निकालेर आफूलाई मार्न लागेका थिए। वाह, एकदम अचम्मको घटना भयो। त्यसो सङ्कटमा रमाएको बेलामा त एकदम गीत गाइरहेको, प्रार्थना गरिरहेको त परमेश्वरले उत्तर दियो। एकदम भुइँचालो पठाएर झेलखानहरू खोलिए मात्र होइन, उनलाई ठिकुरामा ठोक्यो, त्यो आफै पो खोलियो एकदम। अन्त जेलर साहब त बिउजिँदाखेरि त ए सब जेलको ढोकाहरू खुल्ला थियो, सब कैदी अब म चाहिँ मरे पनि भयो भनेर आफैलाई आफै हत्या गर्ने बेला पावलले भन्छ, ए तपाईँले नगर्नुहोस्, हामी सबै यहाँ छौँ। कस्तो परमेश्वरको दया। त्यो चोरहरू त भाग्नुपर्ने कैदीहरू, उनीहरूलाई भाग्ने मन दिएन। परमेश्वरले कस्तो अचम्मको काम गर्यो है त्यो। अनि यहाँनिर हामी देख्छौँ आखिरमा झेलखानका जेलर साहब पनि बाँचेर प्रभुमा आएको कुरा हामी देख्दछौँ। यहाँनिर हामी देख्छौँ प्रिय, आज यो जिउँदो परमेश्वरलाई पाउनेहरू, जिउँदो आशाका भागीदार हुनेहरू आज यस्तो बेलामा रमाहट गर्दो रहेछन् भने यो कस्तो अचम्मको कुरा हो, यो कस्तो अचम्मको कुरा हो। यसकारण आज प्रभुको लोकहरू धेरैजना प्रभुलाई पाउँछन्, उनीहरूलाई घरबाट समाजबाट बहिष्कृत पनि हुन्छन् उनीहरू, तर पनि प्रिय उनीहरू खुसी हुन्छन्। किन? किनकि उनीहरूले आशा पाएको छ, आशाको परमेश्वरलाई पाएको छ, जिउँदो आशा छ। उसले यो भन्छ, यो संसारमा त म परदेशी त हो, यो संसारमा म के हो, एउटा यात्री त हो। एक दिन यो यात्रा टुट्छ, यो परदेश मैले छोड्नुपर्छ, म स्वदेशमा जानुपर्छ, आशाको परमेश्वरलाई भेट्नुपर्छ। अनि यहाँनिर कुरा त्यही कुरा गर्छ। एउटा भजनकारले भन्छ, स्वर्गमा तपाईँ बाहेक को छ र मेरो भन्छ। त्यहाँ कसैलाई भेट्नु गएको छैन, तर भन्छ स्वर्गमा पनि म जाँदा तपाईँ बाहेक अरू को छ र, मेरो आशाको परमेश्वर जसलाई मैले आशा गरेको छु म उसलाई देख्छु। यो कुरा आउनुहोस् दाइरिकन, भजन सङ्ग्रहमा मलाई सहायता गर्नुहोस् दाइरिकन। 73 अध्याय भन्छ परमेश्वर तपाईँ बाहेक को छ भन्छ। यहाँ कस्तो अचम्मको कुरा। यहाँ भजन सङ्ग्रह किताब 73 अध्याय 13 अध्यायको 25 पदमा पढिदिनुहोस् दाइरिकन।
स्वर्गमा तपाई बाहेक मेरो अरू को छ र,
स्वर्गमा तपाईँ बाहेक अरू को छ र, पृथ्वीमा पनि वाह, हेर्नुहोस् त, स्वर्गमा पनि कोही छैन, पृथ्वी तलमा कोही छैन।
अनि पृथ्वीमा पनि तपाई बाहेक म अरू कोही चाहदिनँ।
किन? उसले आशाको परमेश्वरलाई चिनेको कारणले गर्दा, जिउँदो आशा भएको कारणले गर्दा। के आज तपाईँको यस्तो आशा छ? के आज अलिकति थोरै दुःख कष्टमा आयो भने रोइरहनु भएको छ, हरेस खानुभएको छ, विचलित हुनुभएको छ? मान्छे हो हामी यस प्रकारले। तर पनि याद गर्नु प्रिय हो, यो जिउँदो आशा जसकोमा छ, यो जिउँदो आशा हुनेहरू त्यो अरू आशा नहुने जस्तो शोक र विलाप गर्दैन। मैले त्यस्तो मान्छेहरू देखेको छु। एउटा सुम्बुक भन्ने ठाउँमा एकजना प्रभुको छोरालाई प्रभुले उठायो, अनि बाउ मेरो छेउमा आयो, भाइ मेरो त दाहिने हात भाँच्यो नि। त्यति मात्रै बोल्यो, अरू केही पनि बोलेन। दाहिने हात भाँच्यो नि। यसको यो आँखा पनि राम्रो यसो हुँदैन थियो, यसो गरेर हेर्नु पर्थ्यो, यस्तो भाइ मेरो दाहिने हात भाँच्यो, जो थियो यही थियो, त्यति मात्रै भन्यो। त्यो मेरो मनमा छ है, गरेर आशा गरेको रहेछ यसको छोरा। अच्छा, तर पछि उनीहरूले एउटा दाजु थियो, मैले जीवनमा उनीहरूको मनबाट कुरा, मुखबाट खुस्केको कुरा सुनेको, भाइ मेरो आशाको पोकाहरू फुट्यो, त्यो आशा थियो भोग्यो। मान्छेको हुँदो रहेछ नि त्यस्तो।
प्रभुलाई पाएको उसले। अनि ऊ चाहिँ साह्रै मेहनती। अन्तखेरि उसले सम्झेको रहेछ, अब मेरो ऋण पान छ, ऋण पान तुरिसकेपछि चाहिँ म चाहिँ पक्का प्रचारमा निस्किन्छु, मैले प्रभु पाएकै हो, तर म निस्किन सकेको छुइनँ। तर यो भएपछि चाहिँ म एकदमै यो छिनाफिना गरेर म एकदम निस्किन्छु। किन एउटा वचन पाएको रहेछ उसले, वचन सङ्ग्रहमा आउनुहोस् त डाइरेक्ट, दुष्टले ऋण लिन्छ अरे तिर्दैन अरे, तर धर्मीले चाहिँ उदार चित्तसँग दिन्छ अरे। आउनुहोस् त। अनि योले चाहिँ उसलाई मनमा लागिबस्दो रहेछ क्या, अरे दुष्टले ऋण लिन्छ अरे तिर्दैन, म त दुष्ट होइन नि, पहिला पो दुष्ट थिएँ प्रभुलाई नचिनेको, न? अनि अब तर त मैले प्रभुलाई चिनेको छु, उसको मनमा क्या। भजन सङ्ग्रह किताब 37 अध्यायको 21 पद पढ्नुहोस् त अलिकन, 37 अध्यायको 21 पद छिट्टो पढ्नु, भजन Psalm 37 verse 21।
दुष्टले ऋण लिन्छ
दुष्टले ऋण लिन्छ तिर्दैन, धर्मीजनले कृपा दिन्छ।
र तिर्दैन, तर धर्मीजनले कृपा देखाउँछ र दिन्छ।
दुष्टले ऋण, यो पढ्दै जाँदै म त दुष्ट त होइन त, मैले त ऋणहरू तिर्नुपर्छ त। एक दिन त आयो, त्यति बेला म पनि भर्खरका सानै थिएँ प्रभुमा, तर उसले खबर लिएर आयो, भाइ मेरो एउटा आशाको पोका त फुट्यो नि हौ। अनि के भयो दाजु, कस्तो मेहनत गरेर हेर न अदुवा लगाएको, फल्छ है भनेको त सब कुहेर त गयो त भाइ। अब के भन्ने, जति जानेको छ त्यति त भन्ने, आफूले अनुभव गरेको छैन भने के भन्ने। मैले अब त्यति बेला के भनेर अयुबको कुराहरू गरेँ, तर उसलाई कति सान्त्वना मिल्यो मलाई थाहा छैन। तर समय बित्दै बित्दै गर्दाखेरि फेरि एक दिन आयो त्यो दाजु, खेर केही छैन, यो भएन त अर्को त छ। अनि उसको जर्सी गाई, त्यति बेला त्यो जर्सी गाई बहुत राम्रो दाममा बिक्री हुन्थ्यो। त्यहाँबाट त्यो मङ्पुबाट पुबुङतिर लान्थ्यो त्यो एकदमै त्यो जर्सी गाईहरू, कुनी त्यहाँबाट चाहिँ कता लान्थ्यो कुनी, एकदम त्यहाँनिर लाने गाडी लिएर आउँथ्यो। भाइ मेरो प्रार्थना गरिदिनु पर्यो गोठमा आइकन। अन्त गयो, लहुमुते भएको रहेछ। कति दिन कति दिन प्रार्थना गऱ्यौँ, र एक दिन त फेरि आयो त्यो दाजु त, भाइ के गर्नु, के हुन आँट्यो हौ मलाई त्यो पालि त अर्को आशाको पोका पनि फुट्यो पो त हौ, अस्ति प्रार्थना गरिदिएको क्या गयो नि हौ, अहिले पुरपार गरेर पो आएको भन्छ। लगभग त्यो समयमा 24,000मा 14,000मा बिक्री हुने त्यो गाई गाडी हुने आयो। समय बित्दै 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 गयो त्यो मान्छे हगि अहिले त जिम्मेवारी छन् उनी, कमजोर दुर्बल छन् तिनी। अहिले म नाम चाह्यो भने म बताउन सक्छु। अनि उनी यस्तो ठिका बिगा लिएर काम गर्ने, ठिका बिगा लिएर काम गर्ने बेलामा अन्त उसले पनि टेन्डर हालेको रहेछ। त्यहाँनिर मङ्पुमा सरस्वती हाई स्कुल छ, त्यो सरस्वती हाई स्कुलको साइन्स डिपार्टमेन्ट खोल्ने भएकाले गर्दा उसले टेन्डर हालेको रहेछ। टेन्डर हाल्दाखेरि अब टाइम लाग्छ नि त त्यो बोल्नु के अरे डाक अथवा नामहरू पुकार्नको लागि थुप्रोले हाल्छ। अन्त ए टाइम लाग्छ होला एकछिन भनेर उसको मिल्ने साथी मान्दोस भुजेलकोमा ती छेउमा पर पुगेछ हो, एकछिन त्यहाँ पुगेर पाउनु पुग्यो, छटपटे खाले गएछ। अन्त त्यति बेला उगाएको बेलामा जगजित राई जगजित राई जगजित राई तिनपल्ट बोलाएको छैन, अब हा हुम छैन, कोही पनि छैन। त्यहाँदेखि अर्कोको नाम पुकारेछ, अर्कोको नाम पुकार्यो, त्यो मान्छेले त्यो टेन्डर पायो। एकछिन धैर्य नधर्दा त्यो उम्काइ पठायो। अनि बादमा ती मान्छे आइपुग्यो, भाइ मेरो अर्को आशाको पोका पनि टुट्यो। त्यसकारण हेर्नुहोस्, हामीले पनि कतिवटा आशा राखेको हुन्छौँ, टुटाउँदै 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 लगेर नि पुरै प्रकारले मान्छेमा होइन, पैसा रुपियाँमा होइन, हाम्रो केही बल बुद्धिमा होइन, हाम्रो दक्षतामा होइन, तर सम्पूर्ण प्रकारले परमेश्वरमा भरोसा राख्ने मान्छे बनाउनको लागि हाम्रो यस्ता सबै आशाको पोकाहरू के गर्छन्, फुटेर जान्छ। यहाँ फुटाउँछ प्रभुले, टुटाइदिन्छ।
अनि त्यति बेला बाइबलले भन्दैछ, बाइबलले भन्छ, when hope deferred make the heart sick. जब त्यो आशा गरेको कुरा पुरा हुँदैन रे, त्यसको समय लम्बिएर जान्छ रे, हृदय के हुन्छ रे? बिमार हुन्छ रे। आउनुहोस् त हेरिकन मान्छेलाई, आउनुहोस् त हेरिकन। यदि हितोपदेशको किताबमा तपाईँले त्यो कुरालाई पाउनुहुन्छ। हितोपदेशको किताबमा आउनुहोस् त हेरिकन, हितोपदेशको किताब 13 अध्यायको यस 12 पद, 13 अध्यायको 12 पद लड्नुहोस्।
आशाको समय लम्बिएर जाँदा
आशाको समय लम्बिएर जाँदा हृदय बिमारी हुन्छ।
हृदय बिरामी हुन्छ।
यहाँ हिन्दीमा यस्तो रहेछ, जब आशा पूरा होने में विलम्ब होता है तो मन शिथिल होता है, परंतु लालसा की पूरी होती है तब जीवन का वृक्ष लगता है। मलाई हिन्दीमा मलाई मन पर्यो यहाँनिर, जब आशा पूरा होने में विलम्ब होता है तो मन शिथिल होता है, परंतु लालसा पूरी होती है तब जीवन का वृक्ष लगता है। आशाको समय, आशा पुरा नहुँदा, विलम्ब हुँदा मन शिथिल हुन्छ नै, तर लालसा, आशा गरेको कुरा चाहिँ पुरा हुँदा चाहिँ त्यो जीवनकै वृक्षमा हुन्छ नै। अर्को नेपालीमा अनुवाद रहेछ, आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पुरा हुनु जीवनको रुख हो। आशा विलम्ब हुँदा मन मर्छ, मन मर्छ। अङ्ग्रेजीमा के लेखेको रहेछ? When hope deferred make it the heart sick. पढ अङ्ग्रेजीमा,
Hope deferred maketh the heart sick,
hope deferred make it the heart sick,
but when the desire cometh,
when the desire cometh it's a tree of life.
it is a tree of life.
के प्रिय, आज तपाईँको पनि कति आशा गरेका कुराहरू पुरा नहुँदा मन मरेको छ, मर्छ है, मर्छ मान्छे। विश्वासीहरूको पनि मर्छ, जिउँदो आशा हुनेहरूको पनि मर्छ प्रिय। छोरी बाँच्छ कि बुहारी बाँच्छ कि छोरा बाँच्छ कि, तर हेर्दा हेर्दै जाँदैछ भने तपाईँको मनमा पनि त्यो कुरा आइपर्छ, नआउने होइन, मान्छे हो मान्छे। र त बाइबलमै कुरा लेखेको त यहाँ। यसकारण मनको पिर मनैलाई थाहा हुन्छ अरे, बाइबलले यो हुन्छ अरे। याद गर्नु, तपाईँको पिर अहिले कस्तो छ, अहिले नाना प्रकारको स्थितिमा जानु हुँदैछ होइन, यो मनको पिर मनैलाई थाहा छ भन्छ। आउनुहोस् त यहाँदेखि हितोपदेशको किताब 14 अध्याय, हितोपदेशको किताब 14 अध्यायको 10 पदलाई पढिदिनुहोस्। हितोपदेश किताब 14को 10।
हृदयले आफ्नै तितोपनालाई जान्दछ
हृदयले आफ्नो तितो बनाएर जान्दछ।
अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन।
अर्को अनुवाद भन्छ, मनको तितोपना मनले जान्दछ, त्यसको आनन्द अरू कसैले भोग गर्न सक्दैन। मनको तितोपना मनले नै के गर्दछ? जान्दछ। नेपालीमा पनि भन्छ नि, खुकुरीले अचानकको पिर के गर्दैन रे? भन्नुहोस् न, नजानेको जस्तो पो गर्दैछ त।
थाहा छैन।
खुकुरीले के चिन्दै जान्दैन रे?
अचानकको पिर।
अचानकको केलाई? पिरलाई जान्दैन। जसलाई परेको छ नि उसैलाई थाहा हुन्छ। अहिले हाम्रा कति प्रियहरू परेका छन्। हाम्रो भाइ एनबी राई परिवार पर्नुभएको छ, हाम्रो भाइ प्रेम पर्नुभएको छ, विनोद परेको छ। सम्पूर्ण याद गर्नु, त्यो प्रभुले मात्रै जान्दछ अनि तपाईँले जान्दछ। तर यस्तो प्रभु याद गर्नु प्रिय, हाम्रा छोराछोरीले यो जिउँदो आशा पाएर गएका छन् भने बाइबलले भन्छ त्यस्तो मान्छेको त मृत्युमा पनि के हुन्छ अरे? आशा पो हुन्छ अरे। आमो कस्तो हो, मृत्युमा पनि आशा, कस्तो खालको आशा हो यो त? कस्तो जिउँदो आशा हो, कस्तो प्रेरणा दिने आशा हो, कस्तो इन्करेजिङ आशा हो। बुझ्नुहुँदैछ? यहाँनिर हितोपदेशको किताब अस्ति सरले मलाई सोध्नु हुँदै थियो, मेरो मनमा लाग्यो है ठिक्क कुरा सोध्नु है सरले, मेरो मनमा नि यो वचनहरू खेलिरहेको छ भनेर मैले भने। एकदमै यहाँनिर हितोपदेश किताब 14 अध्यायको कति 32 पदलाई पढ्नुहोस् तरिकन, 14 अध्यायको 32 पद।
दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ,
दुष्ट त्यस्तै दुष्टताले लखेटिन्छ, धर्मीजनलाई
तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
वाह, धर्मीजनलाई केमा पनि आशा हुन्छ अरे?
आफ्नो मृत्युमा।
मृत्युमा पनि आशा। कस्तो अर्काको भने आफ्नो हो। यसकारण हाम्रो नानी इभालाई सोधे अरे नि हाम्रो भाइ विनोदले, नानी कस्तो छौ, अब प्रभुले लानुभयो भने तयारी हुनुहुन्छ? म तयारी छु। कस्तो अचम्म कुरा, त्यस्तो जवान उमेरमा होइन नि अङ्कल, कहाँ हो, अहिले म तयारी छैन नि हौ, मेरो नानी सानै छ, पढिसकेको छैन, हामी जवानै त छौँ। तर एकदम रेडी, एकदम रेडी, एकदम उसको पुरा सेन्समा एकदमै। कस्तो अचम्म कुरो। योभन्दा ठुलो जवाब के पाइन सकिन्छ? योभन्दा ठुलो सान्त्वनाको कुरा के हुन सक्छ? त्यो छोरी तयारी भएको कारणले गर्दा ऊ प्रभुलाई भेट्नको लागि तयारी थियो एकदम। कस्तो। यसकारण बाबुले पनि भन्नुहुँदै थियो अस्ति प्रार्थना गर्दा गर्दै, कहिले यसको डिमान्ड पनि भएन, कहिले कम्प्लेन पनि भएन। भाइ प्रेमले अनि हाम्रो बहिनीले त्यो गवाइदिन्छ, अरूले पनि। अनि यस्तो बुहारी र कमै हुन्छ जसले आफ्नो सासू ससुरालाई रिझाएर बस्न सक्ने, सहेर बस्न सक्ने एउटा गुणवती स्त्रीको एउटा कति राम्रो कुरा हो। यसकारण प्रिय हो, यस्तो धर्मीजनको मृत्युमा पनि के हुन्छ अरे? आशा। जस्तो दाउदले भन्छ, के भन्छ आउनुहोस् त हेरिकन, दाउदको हृदयमा यो निश्चयता थियो, मृत्यु पश्चात म के हुन्छु भनेर। आउनुहोस् त हेरिकन यहाँ भजन सङ्ग्रह किताब 17 अध्यायमा आउनुहोस् त हेरिकन, भजन सङ्ग्रह किताब 17 अध्याय, 17 अध्यायको 15 पदलाई पढ्नुहोस् त हेरिकन। भजन सङ्ग्रह किताब 17 अध्यायको 15 पदलाई, तर म चाहिँ
तर म चाहिँ धार्मिकतामा तपाईँको चेहरा निहार्नेछु,
धार्मिकताको चेहरा, धार्मिकतामा तपाईँको चेहरा के निहार्नेछु, जब म बिउजन्छु।
जब म बिउजन्छु तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु।
बा, कस्तो निश्चयताको कुरा। यसकारण यो जिउँदो आशा हुनेहरूको कुरा चाहिँ एकदम पुरा एस्युरेन्सको छ है प्रिय, निश्चयताको कुरा छ, अरे उरेको कुरा छैन। तिमी मरेपछि स्वर्ग जान्छ, पक्का जाने, कुनै है, कसले स्वर्ग देखेको छ, कसले नरक देखेको छ, यहाँ आएर बताएको छैन। गएर त्यो स्वर्ग जाने आएर बताएको भए त हुन्थ्यो नि भन्छ नि कतिले, होइन प्रिय। तर यो जिउँदो परमेश्वर, आशाको परमेश्वरलाई चिन्नु भएको छ भने त्यो मृत्युको बादमा पनि उसलाई आशा छ। यस कारण दाउदले भन्छ, तर म चाहिँ धार्मिकतामा तपाईँको चेहरालाई निहार्नेछु, प्रभुलाई देख्नेछु, म बिउजन्छु, तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु। तपाईँ जस्तै हुन्छु म। बिउजन्छु भने म सुत्छु, मरिजान्छु, तर म बिउतिन्छु नि त, बिउतिँदा त म त तपाईँ जस्तै हुन्छु त। यसकारण कहाँ भन्दैछ फेरि अयुबले पनि भन्छ, though he slay me yet I will trust in. उसले मलाई मारोस् न, तर पनि म उसमा भरोसा राख्छु भन्छ भने कस्तो खालको जिउँदो आशा हो उसको। आउनुहोस् दारिकन अयुबको किताबमा मलाई सहायता गर्नुहोस्। यहाँ अयुबको किताब, though he slay me yet I will trust in him भन्छ। मलाई मार्छ, मेरो सबै लगिदियो, मेरो 10जना छोराछोरी लगिदियो, मेरो धन सम्पत्ति सबै लगिदियो, मेरो शरीर पनि अहिले यस प्रकारले के भएको छ, चिलाउने रोगले के छ, एकदम लछेप्रै भएर मैले यहाँनिर दुःख पाइरहेको छु। अझै मलाई मार्नै चाहन्छ भने म के गर्छु, उसमा भरोसा नै परिरहन्छु भन्छ। आउनुहोस् त हेरिकन 22 अध्यायको 19 पद, 19को 25।
19को 25, 19, 19को 25।
Thank you.
किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ।
म जान्दछु जीवित हुनुहुन्छ, उभिनुहुनेछ,
अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
नाश गरे तापनि म मेरो परमेश्वरलाई फेरि शरीरमा के गर्नेछु, देख्नेछु,
उहाँलाई म आफैले देख्नेछु अनि मेरा आँखाहरूले उहाँलाई देख्नेछन्, अरूले होइन।
देख्नेछु।
मेरो अन्तरिस्करण मेरो छातीभित्र बिलेर गए तापनि।
यहाँनिर फेरि अयुबको किताब, though he slay me I will trust him भन्छ नि, उसले मलाई मार्नै परे त, मार्नै भए तापनि म उसमा भरोसा गर्छु भन्छ। कस्तो निश्चयताको कुरा हो, कस्तो आशावादी हुनुहुन्छ। यहाँनिर हामी यो कुरालाई पाउँछौँ। यहाँनिर अयुबको किताब कसलाई थाहा छ त्यो शब्द छ, 13को 15।
13:15।
Thank you. 13को 15ले पढ्नुहोस्।
उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु, तर उहाँको सामु म आफ्ना चालहरू कायम राख्नेछु।
उहाँले मलाई मार्नु भए तापनि उहाँमाथि भरोसा राख्छु। कस्तो राम्रो। कति पढ्यो? 13 अध्यायको 15।
15।
उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्छु। Though he slay me I will trust him. मलाई मार्नु भए त कस्तो आशा, यो आशाको परमेश्वर। किन यो परमेश्वर जसले चोट पार्नुहुन्छ अरे उसले के गर्छ अरे, मलमपट्टि पनि गर्छ अरे, अनि उसले मार्नु पनि सक्छ अरे, जिलाउनु पनि सक्छ अरे। आउनुहोस् त ड्याडीकन यहाँनिर हामी यो व्यवस्था विवरणको किताबमा हामी यो कुरालाई पढ्छौँ। यस कारण उसलाई मार्दैछ तर अहिले मलाई जित पार्नु सक्छ, मलाई उसकोमा यो निश्चयता छ एकदमै, यो परमेश्वरकोमा, परमेश्वरलाई चिनेको कारणले गर्दा। पढिदिनुहोस् त हेरिकन व्यवस्था विवरण 32 अध्यायको 39 पद, 32 अध्यायको 39 पद।
अब हेर, म उही हुँ र मसित अरू कुनै देउता छैन।
अब हेर, म उही हुँ, देउता छैन, म मार्छु, म नै जीवित पार्छु, म घायल पार्छु, म नै निको पार्छु,
म मार्छु र म नै जीवित पार्छु, म घायल पार्छु र म नै निको पार्छु, अनि मेरो हातबाट छुटाउन सक्ने कोही छैन।
मेरो हातबाट छुटाउन सक्ने कोही छैन। कस्तो राम्रो कुरा है। त यहाँनिर हामी देख्छौँ। अब यहाँ त आउनुहोस्, प्रभुको दास पावललाई थाहा छ अब मेरो बिदाईको समय आयो, अब म अर्को जस्तो म उडेलिन आँटेको छु अघि। अनि उसलाई कस्तो निश्चयता छ आउनुहोस् त दाइदिकन, यो निश्चयता छ, उसलाई मार्छ भनेर थाहा छ उसलाई, तर उसको कस्तो निश्चयताको कुरा गर्छ। आउनुहोस् दाइदिकन, पहिला दोस्रो तिमोथी किताब रहेछ, दोस्रो तिमोथी किताब 4 अध्याय 6, 7, 8 पदलाई हामी पढ्छौँ दाइदिकन, सबैजना मिलेर पढौँ ल। किनकि म अर्घ झैँ चढाइन लागेको छु, मेरो विदाईको बेला आइपुगेको छ, मैले असल लडाइँ लडेको छु, मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखाली गरेको छु।
मैले असल लडाइँ लडेको छु, मैले विश्वासको रखवाली
अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ताले प्रभु त्यस दिन दिनुहुनेछ। मलाई मात्र होइन तर उहाँको आगमन प्रेम गर्ने सबैलाई पनि दिनुहुन्छ। उसलाई थाहा थियो अब मलाई यो रोमन्सहरूले के गर्छ, मलाई मार्छ, क्रुसमा टँगाएर होइन, तर मलाई के गर्छ, मेरो घिच्रो काटिदिन्छ। किनकि उनी रोमन सिटिजन भएको कारणले गर्दा रोमन सिटिजनलाई चाहिँ क्रुसमा झुन्डाइन थियो अरे, तर गैर रोमनहरूलाई चाहिँ क्रुसमा झुन्डाएर मार्ने थियो। यसमा उसलाई थाहा छ मेरो शिर काटिन्छ, तर यो जसै काटिन्छ अर्को म शिर पाउँछु, अर्को मैले एउटा यस्तो खालको शिर पाउँछु जुन कहिले पनि काटिने छैन, अनि त्यसमा चाहिँ के को मुकुट लगाइदिन्छ भन्छ, धार्मिकताको मुकुट एकदम पहिरिन्छु म।
धार्मिकता।
कस्तो निश्चयता। यसकारण प्रिय, आज जिउँदो आशा हुनेहरूको, नयाँ जन्म पाउनेहरूको यो आशा हुन्छ प्रिय। त्यसकारण जस्तै प्रकारको परिस्थितिमा तपाईँ र म जानु परे तापनि याद गर्नु प्रिय, यो आशाले हामीलाई प्रेरणा दिन्छ, उत्साह दिन्छ। यसै कारण अर्को प्रभु दासले पनि के भन्छ आउनुहोस्, हबक्कुकले के भन्छ, हबक्कुकले। अनि मलाई खुसी लाग्छ यो वचन पढ्दाखेरि। डिएस मामाले घरिघरि यो वचन ल्याउनुहुन्थ्यो, अनि मलाई एकदम खुसी लाग्थ्यो, मामाले जो गर्छ एकदमै ठिक छ एकदमै। किन उनी एउटा अनुभवी मान्छे हो, उसकै जीवनकालमा उसको कतिजना छोराहरू हुँदा हुँदै गयो, बुझ्नुहुन्छ, उसकै जीवनकालमा उसको जान गयो। अनि उसले भन्थ्यो, मानिस म के गर्नु त, घरमा के के हेरेर बस्नु, मैले तिमीलाई मात्रै भनेको कि माइजूको केस पो राखेको छु त मैले, कोही कोही बेला यसो थाम्छु भन्थ्यो बिचरा। तर उसले यो शब्द ल्याउँथ्यो हबक्कुकले भनेको जस्तै। आउनुहोस् त हेरिकन हबक्कुक किताबमा आउनुहोस् त हेरिकन, हबक्कुक किताब, हबक्कुक किताब, हबक्कुक किताब। एउटा अलिक भावुक मान्छे, कविताहरू कोर्न सक्ने, गीतहरू बनाउन सक्ने मान्छे भएको कारणले गर्दा म त्यो दिनको घटनालाई म बिर्सिँदिनँ। मेरो रानी, मेरो रानी, पलङ छोड्यो माइजूले, अब घर छोड्यो, सधैँको लागि छोड्यो भनेको मैले बिर्सेको छैन। अनि उसले टाइम टु टाइम वचन ल्याउँथ्यो यो कुरा, एउटा दामी कुरा। हबक्कुक किताब 3 अध्याय, हबक्कुक किताब 3 अध्याय 17 पद अनि 18 पदलाई पढ्नुहोस् त।
चाहे नेभाराको रुख नफुलोस्
चाहे नेभारको रुख नफुलोस्,
र दाखका बोटहरूमा कुनै फल नलागोस्,
दागका बोटहरूमा कुनै फल नलागोस्,
चाहे जैतुनको रुखको मेहनत खेर जाओस्
चाहे जुनको रुखको मेहनत खेर जाओस्,
र खेतबारीहरूले खानेकुरा नउब्जाउन्,
खेतबारीहरूले खानेकुरा नजाओस्,
चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होउन्
चाहे खोरबाट भेडाहरू नष्ट भए तानि,
र गोठहरूमा केही गाईबस्तु नरहुन्, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरा उद्धारका परमेश्वरमा म हर्षित हुनेछु।
केही भए जस्तो नरहे तानि, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु। मेरो उद्धारकर्ता परमेश्वर कहाँ म के हुनेछु?
हर्षित।
हर्षित हुन्छु। कस्तो अचम्म कुरा यो चाहिँ कसले? तिनीहरूले भन्न सक्छ जसकोमा जिउँदो आशा छ, पक्का स्वर्ग जाने आशा छ, यो जिउँदो परमेश्वरलाई चिनेको छ। प्रिय, अनि यो बाइबलले एउटा स्पष्ट कुरा गर्छ। यो जो जब जिउँदो परमेश्वरलाई, आशाको परमेश्वरलाई हामी चिन्छौँ नि, यही परमेश्वर चाहिँ हाम्रो आशा अरे। अनि भन्छ Christ is the hope of glory भन्छ। त्यसैलाई भन्छ ब्लेसेड होप भन्छ, धन्यको आशा। कस्तो प्रिय हो। आउनुहोस् त त्यहाँदेखि एक दुई कराई हेरिराखौँ। यो त बहुत विस्तृत कुराहरू हो, हामीले हेर्दै गयो भने, तर यी कुराहरूले हामीलाई प्रेरणा र उत्साह दिउन् प्रिय हो। आउनुहोस् तिमोथी किताबमा पहिला हामी त्यो कुरालाई पढ्छौँ। एउटा भेदको कुरा हो प्रिय। जबसम्म यो प्रभु येशू मसीहलाई चिन्नुहुन्न, यो प्रभु येशू मसीहको रहस्यलाई बुझ्नुहुन्न, याद गर्नु प्रिय हो, तपाईँ आशा, you are a hopeless people, you are hopeless woman, you are hopeless man. तर जब प्रभु येशू मसीहलाई चिन्नुहुन्छ नि, you become a hopeful man एकदम।